कुरा जसले चाहिँ राज्यमा परिवर्तन गर्छ जस्तो लाग्छ मेरो अनुभव अनुसार, त्यही कुराहरू मैले यहाँ समावेश गरेर लिएर आएको छु। सर्वप्रथम त प्रतिनिधि सभाको सदस्य भएर म यदि गएँ भने मेरो भूमिका के हुन्छ त? कार्यकारी पद त होइन, भूमिका के हुन्छ त? ल एउटा सामान्य कुरा क्या, नेपालमा 165 वटा क्षेत्रबाट हरेक एउटा क्षेत्रबाट एक एकजना प्रतिनिधि सभा सदस्य हामीले पठाउँछौँ। तर के अहिलेसम्म, ल उदाहरणलाई, ल हजुर कताको भन्नुभयो सर? घर कालीकोट। हजुरकोमा सांसद को हुनुहुन्छ? कति अन्तर्क्रिया हुन्छ? विधेयकहरू जुन संसद भवनमा जुन जुन विधेयकहरू लगिन्छ अन्तर्क्रिया हुन्छ?
खै उहाँलाई अहिलेसम्म बोलेकै छैन।
बोलेकै छैन है। ल सरको कुरा गरौँ। हजुरको घर गुल्मी, गुल्मीको सांसद को हुनुहुन्छ?
प्रतीक
अन्तर्क्रिया भएको छ? जुन प्रतिनिधि सभामा जे कुराको छलफल हुन्छ त्यो कहिले अन्तर्क्रिया भएको छ? एक दुईचोटि भएको छ। तर हरेक दिन तपाईँको भनौँ हरेकचोटि प्रतिनिधि सभामा केही न केही विषयवस्तुमा छलफल त हुन्छ नि। तर सायद हाम्रो पनि ठुलो दोष हो कि हामीले पनि अन्तर्क्रियाको लागि नघचकचाउनु र उहाँहरूले पनि अन्तर्क्रिया नगर्नु भनेको चाहिँ हाम्रो पनि दोष हो। किनभने हामीले बर्डन सिफ्ट गरिरहेछौँ कि हामीले 5 वर्षसम्म उहाँहरूलाई जिम्मा दिएको जस्तो मात्र भयो, तर उहाँहरूले आफ्नो जवाबदायिता देखाउनु भएन, आफ्नो पुरा कर्तव्य पुरा गर्नु भने त पठारो समात्न सक्नु पऱ्यो नि त हामीले पनि। तर हामीले गऱ्यौँ, हामीले गरेनौँ, हामीले बर्डन सिफ्ट गरेर त्यो उसको ठेक्का हो भने जस्तो गरेर पठाइदियौँ। त्यही कारणले गर्दा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको त्यत्रो नीति नियमहरू बनिरहेको हुन्छ प्रतिनिधि सभामा, नागरिक सक्रियता एकदमै जरुरी छ। त्यो नागरिक सक्रियता म एज अ कम्प्युटर इन्जिनियर भएको कारणले गर्दा एउटा यस्तो प्लेटफर्म डिजाइन गर्छु 20 दिनमा है। हजुर नम्बर राख्नुहोस्, हजुरहरूले केही एउटा नम्बर यहाँ हाम्रो टिमलाई दिएर राख्नुहोस्, म त्यसमा तपाईँलाई 20 दिनमा एउटा प्लेटफर्म तयार गरेर पठाउँछु, एउटा आइटीको प्लेटफर्म तयार गरेर पठाउँछु। त्यो प्लेटफर्ममा चाहिँ विषयगत समिति अनुरूपको विभिन्न समिति हुन्छ नि संसदमा, त्यो अनुसारको हरेक समितिमा कति कति घन्टा कसरी कसरी अन्तर्क्रिया गरेर कसरी राज्यभरिको मान्छेलाई समेट्न सकिन्छ त्यो एउटा म ढाँचा बनाएर पठाउँछु, हजुरहरूले हेर्नु होला। र म सांसद भएपछि त्यो मोडल मैले अगाडि बढाउनेछु। मेरो क्षेत्रमा होइन, पुरै देशभरि नै त्यो एउटा ढाँचा बनाएर त्यो मोडल चाहिँ लागू गर्नेछु र पुरा नेपाली जो जो त्यसमा संलग्न हुन चाहनुहुन्छ, विधेयक छलफलको विषयमा हुनुहुन्छ कि हुन्छ कि प्रतिनिधि सभामा के के विषयवस्तुमा छलफल हुन्छ त्यो सबै बारेमा चाहिँ म त्यसरी समावेश गराउन मेरो इच्छा छ, म त्यो गर्छु। 20 दिनमा एउटा ढाँचा बनाएर म देखाउँछु। अर्को दोस्रो कुरो जवाबदेहिता। यसमा चाहिँ अब एउटा सानो मैले उदाहरण दिएँ, एउटा हामीले गुनासो एप भनेर पनि तयार गरेको छौँ होइन। जस्तै यहीँ बाहिर हिँड्दा हिँड्दै भनौँ खाल्टो छ अरे होइन, खाल्टो छ अरे, अनि त्यो खाल्टोमा चाहिँ मान्छे लड्ने डर छ अरे। त्यो भएपछि चाहिँ हामीले त्यो एप मार्फत के गर्न सक्छौँ, त्यो एउटा उदाहरण मात्र हो है जवाबदाहिता, अरू अरू हिसाबले पनि हामीले समावेश गर्न सक्छौँ। त्यो एप हामीले कस्तो डिजाइन गर्छ, त्यो खाल्टोको फोटो खिचेर पठाइयो भने यो काठमाडौँ महानगरपालिका वडा नम्बर 28 अन्तर्गत पर्छ भनेपछि त्यो खाल्टोको फोटोसितै दर्ता नम्बर सहित हजुरको वडा अध्यक्ष, सम्बन्धित वडा अध्यक्ष, तपाईँको काठमाडौँ महानगरपालिकाको मेयर, उपमेयर, मेयरजीको सचिवालय, सम्बन्धित विभाग अर्थात् त्यो हेर्ने सार्वजनिक निर्माण विभाग भन्ने महानगरपालिकाको विभाग, त्यसमा अटोमेटिक जाने। त्यसपछि आएर चाहिँ मान्छेले त्यो दर्ता नम्बर पाउने, त्यसलाई ट्र्याक गर्न सकिने क्या, के के प्रोग्रेस भएको छ, के के प्रोग्रेस भएको छैन, अनि मेयर सचिवालयले हुन्छ कि वडाबाट हुन्छ कि सम्बन्धित सार्वजनिक निर्माण विभागबाट हुन्छ, त्यसरी उहाँहरूले चाहिँ अपडेट गर्न सक्नुहुन्छ, मान्छेलाई चाहिँ ट्र्याक गरेर चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ जवाबदाहिताको लागि हामीले एउटा गुनासो एप बनाएको छौँ। 15 दिनभित्र चाहिँ डाउनलोड गर्न सकिने फर्मेटमा हामीले रेडी गरेका छौँ, तर टेस्टिङ गर्दैछौँ। 15 दिनभित्र चाहिँ डाउनलोड गर्न सकिने फर्मेटमा म तपाईँहरूलाई भाइबर नम्बर, वाट्सएप नम्बर छोड्नु न पठाउँछु। यसै गरी मेरो प्रिय मित्र बालेनज्यू जो इन्जिनियर पनि हुनुहुन्छ, उहाँलाई चाहिँ जितको उपहार स्वरूप म यो एप भेट गर्न जानेछु 15 देखि 20 दिनमा। तपाईँहरूलाई म बोलाउन छु, आउनु होला साथीहरू। अब अर्को डिजिटल नेपाल। राज्यलाई जबसम्म डिजिटलाइज गर्न सकिन्न नि तबसम्म चाहिँ समस्या समाधान हुनेवाला छैन है। यही डिजिटलाइज गर्ने पाटोमा गुनासो एप, सम्पदा एपको बारेमा एउटा सानो प्रेजेन्टेसन पनि तपाईँलाई देखाउँछु। सम्पदा एप पछि भनौँला त्यो बारेमा। जस्तै तपाईँको कृषि क्षेत्रमा अटोमेसन हुनु पऱ्यो कि, डिजिटलाइज गरेर अटोमेटिक हुनु पऱ्यो सबै कुराहरू। मान्छेहरू गएर त्यहाँ अहिले पनि पानी हाल्ने, त्यसपछि आएर तपाईँको अरू काम चल्ने गर्नै पर्दैन। डिजिटलाइज अटोमेटेड सिस्टम गर्न सकियो भने सबै त्यो सिस्टमले गर्छ, सेन्सर बेस्ड सिस्टम राखेर त्यस्तो गर्न सकिन्छ। त्यो हामीसँग योजना छ। तपाईँको अब भनौँ न एउटा सर्भरको उदाहरण दिन्छु क्या, तपाईँको जहिले यो के यातायात कार्यालयमा सर्भर डाउन हुन्छ, कहिले तपाईँको सर्भर ढिलो चल्छ होइन, त्यो सबै डिजिटलाइज गर्न नखोजिएको प्रविधि हो क्या। यसमा हामीले संसद भवनमा गएर हाम्रो जुन कम्तीमा 40 जना स्वतन्त्र सांसद हुनुहुन्छ नि, उनीहरूले गएर घन्काउने हो त्यहाँ, जसरी पनि स्ट्रङली डिजिटलाइज गराउने भनेर त्यो सर्भर स्ट्रङ राख्न सक्नु पऱ्यो हामीले। त्यसै गरी तपाईँको सर्भरकै कुरा गर्नु एउटा सानो उदाहरण छ। यसपालि लगभग 20 देखि 25% जो मान्छेले काम गर्नु भने उहाँहरूको पेमेन्ट हुन सकेन के, उपभोक्ता समितिको ठेकेदारहरूको धेरैको पेमेन्ट हुन सकेन यसपालि धेरै स्थानीय तहबाट। किन? किनभने सर्भर डाउन भयो भनिन्छ कि। यो चाहिँ हामीले भोगाइ हो, हामीलाई थाहा छ कि यो कसरी कसरी यस्तो यो चाहिँ डिजिटलाइज नगर्न खोजेको कारणले गर्दा यस्तो भयो। यो गर्नुपर्छ हामीले, यसलाई हामी जोडतोडले माग उठाउँछौँ। त्यसै गरी तपाईँको एउटा सानो उदाहरण दिन्छु। महानगरपालिकामा म सांसदजीको पिए हुँदाखेरि फाइल दौडाउँदाखेरि मेयर साहबले एउटा निवेदन लिएर केही काम गरौँ भन्ने निवेदन लिएर जाँदाखेरि उहाँले साइन गर्नुहुन्छ, तोक लाउनुहुन्छ। त्यो तोक लगाइसकेपछि कार्देश पाउने, काम सुरु गर है भन्ने कार्देश पाउनलाई 14 चोटि साइन हुनुपर्छ। त्यो तपाईँको चिनमा 14 चोटि। राम्रो विभागीय प्रमुख भयो भने 3 दिन लाउनुहोस्, 42 दिन यत्तिकै राम्रो लाग्ने भयो। अलिकति नराम्रो विभागीय प्रमुख इन्टु 7 गर्नु, 14 7 चाहिँ 98, 3 महिना त यत्तिकै लाग्ने भयो। अनि कसरी त श्रावण 1 गतेदेखि कार्यान्वयन हुने बजेटको तपाईँको टेन्डरदेखि सबै कुरा चैतसम्म पुग्दैन त? यो समस्या छ क्या हाम्रो राज्यको, मैले भोगेको समस्या, मैले देखेको बुझेको समस्या हो। ती समस्या सबै समस्यालाई समाधान गर्नलाई तपाईँको डिजिटलाइज गर्नुपर्छ, त्यो सबै फाइलिङ सिस्टमलाई डिजिटलाइज गर्नुपर्छ। म प्रिय मित्र बालेनज्यूसँग यो बारेमा छलफल पनि गर्नेछु, किनभने हाम्रो भोगाइ हो त्यो, हामीले बुझेको छौँ त्यो कुरा राम्ररी। डिजिटलाइज गरेपछि सुशासन आउँछ बल्ल, नत्र अन्यथा आउनेवाला छैन। यसरी ट्राफिक एप हुन्छ, टोकनसँग रिलेटेड एप हुन्छ, घन्टौँदेखि लाइन बस्नै पर्दैन। यी सबै कुराहरू भनेको यो मैले गएर कार्यान्वयन गर्ने होइन, टोकन एप ट्राफिक एप होइन कि हामीले संसद भवनबाट जोड तोडले माग उठाएर यी सबै कार्यहरू जसरी पनि गर्न लगाउने हो। अर्को जाउँ, त्यसो उद्यमशीलताको कुरा हुन्छ। अब उद्यम हाम्रो शिक्षा नीति नै खराब छ क्या, किनभने तपाईँको उद्यमशीलता बेस्ड शिक्षा नीति नभएसम्म, उद्योग धन्दा कल कारखाना बेस्ड शिक्षा नीति नभएसम्म चाहिँ हामीले वास्तवमा विकास गर्नै सक्दैनौँ भन्ने मलाई लाग्छ। त्यही भएर अब उद्यमशीलताको कुरामा जोड दिनुपर्दा हाम्रो मौलिक उद्यमशीलता हुनुपर्छ। जडीबुटीसँग रिलेटेड उद्यमशीलता हुनसक्छ, चित्रकला, हस्तकला, मूर्तिकला, काष्ठकला जुन काठमाडौँको एकदमै महत्त्वपूर्ण पार्ट हो, यो IT related हुन्छ, पर्यटकीय प्रयत्नकर्तालाई प्रोत्साहन गर्नुपर्छ, आयुर्वेद रिलेटेड हुन्छ। यी सबै कुरा उद्यमशीलताको हामीले एउटा खाका बनाएको छौँ, तपाईँलाई अझ डिटेलमा पछि पस्किनेछु। र अर्को एकदमै महत्त्वपूर्ण, सबै सुनौँ है साथीहरू, एकदमै महत्त्वपूर्ण मलाई लागेको भनेको सांस्कृतिक नीति हो। जबसम्म यो सांस्कृतिक नीति बन्दैन नि, मलाई लाग्छ नेपाल विश्व मानचित्रबाट 50-60 वर्षमै हराउँछ क्या। सांस्कृतिक नीति एकदमै महत्त्वपूर्ण नीति हो। भनौँ हाम्रो काठमाडौँमा 7वटा यो सम्पदा छन् युनेस्को सम्पदा सूचीमा परेको, काठमाडौँ दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, पशुपति, हजुरको भक्तपुर दरबार स्क्वायर, स्वयम्भू, बौद्धनाथ, यी सबै विश्व सम्पदा सूची भनेको त हाम्रो सम्पत्ति हो नि। यी बारेमा सम्भवतः मलाई लाग्छ धेरै मान्छेहरूलाई केही जानकारी राम्रोसँग छैन कि के त्यसको महत्त्व, आध्यात्मिक महत्त्वदेखि सबै कुराको महत्त्वको बारेमा धेरैलाई जानकारी छैन। यो सबै सांस्कृतिक नीति नभएको कारणले गर्दा होला। हाँडीगाउँको एउटा उदाहरण दिन चाहन्छु। मेरो क्षेत्रमा पर्ने हाँडीगाउँको विषयमा, हाँडीगाउँको जात्रा तपाईँहरू सबैजनाले सुन्नुभएको होला। हो, हाँडीगाउँको जात्रा मान्छे, अब मैले त्यहीँको युवा साथीहरूसँग अन्तर्क्रिया गरेँ, खेल्छन्, रमाउँछन्, मजा पनि गर्छन्, तर त्यसको तान्त्रिक महत्त्व, काठमाडौँको केसमा तान्त्रिक महत्त्व र आध्यात्मिक महत्त्व के हो भन्दाखेरि मैले धेरै हजुर ठिक छ। हाँडीगाउँको विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ मैले त्यहाँको युवा साथीहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने मौका पाएको थिएँ। अनि उहाँहरू हाँडीगाउँको जात्रा तपाईँहरू सबैजनाले सुन्नुभयो होला, हाँडीगाउँको जात्रा उहाँहरूले रमाउनुहुन्छ, हाँस्नु खेल्नुहुन्छ, एकदम मजा गर्नुहुन्छ क्या। तर त्यसको तान्त्रिक महत्त्व, त्यसको आध्यात्मिक महत्त्व के हो भन्ने उहाँहरूले भन्न सक्नु हुँदैन। त्यो भन्न नसक्दाखेरि चाहिँ यो जेनेरेसनले, अहिलेको पिँढीले त त्यो जात्रालाई अगाडि बढाउला, तर एक दुई पिँढीपछि के हुन्छ चाहिँ मलाई थाहा छैन है। यी सबै कुराहरू, खानपिनको कुरा, लुगाको कुरा, त्यसपछि तपाईँको यो सबै कुराहरू सांस्कृतिक नीति अन्तर्गत पर्छ। त्यही भएर एकदमै तात्विक कुरा हो क्या यो, एकदम एब्स्ट्र्याक्ट लेभलमा तात्विक कुरा हो। यो सांस्कृतिक नीतिलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने पनि हामीले एउटा खाका कोरेको छौँ, त्यो पनि तपाईँलाई म पछि डिटेलमा पस्किनेछु। सायद अर्को छ के, हस्, त्यति हो मेरो एजेन्डा। धन्यवाद।
सम्पदा एप।
ए सम्पदा एपको प्रेजेन्टेसन त्यहाँ हुन्छ, तपाईँहरूलाई सानो हामीले एउटा बनाएको थियौँ।
त्यसै गरी हामीले अरू सङ्कटा देवी, कालिका स्थान मन्दिर, विजेश्वरी, महाकाल मन्दिर, भद्रकाली मन्दिर गरेर काठमाडौँको 20वटा मन्दिरको चाहिँ त्यस्तो तपाईँको एउटा मोबाइल एप बनाएको छ। यो देशभरि नै लागू गर्न सकिन्छ। एउटा सानो पाइलट प्रोजेक्टको रूपमा मात्र मैले देखाउन खोजेको। संस्कृति बचाउनको लागि टेक्नोलोजीलाई कसरी प्रयोग गर्न सकिन्छ, हामीले कसरी टेक्नोलोजीलाई प्रयोग गरौँ भनेर चाहिँ हामीले एउटा सानो स्याम्पल पस्केका हौँ। त्यो तपाईँहरूलाई यो पनि 7 दिन जतिमा तपाईँले फाइनल टेस्टेड भइसकेपछि तपाईँहरूले प्रयोग गर्न सक्नुहुनेछ। र अन्ततोगत्वा स्वतन्त्र उम्मेदवारहरू पक्कै पनि धेरै हुनुहुन्छ, अझ विशेष गरी मेरो क्षेत्रमा सबैजनासँग हामी सहकार्य गर्नेछौँ, सबैजनासँग हामी मिलेर अगाडि बढ्नेछौँ। र यो ठुलो यात्रा हो। यो अब धेरै रसहरू हुन्छ नि समाजमा, तपाईँको प्रेम रस, करुणा रस, यी सबै रसले चाहिँ अब नेपालको समस्या समाधान नहुने भयो। क्रोध रस आउनै पर्छ, यो राजनीतिक पार्टीहरूलाई बोयकट गर्नै पर्छ, यिनीहरूलाई पखालिनै पर्छ। र यही क्रोध रसलाई भावमा प्रकट गर्नलाई म काल भैरवको एउटा सानो मन्त्र भन्न गइरहेको छु। यम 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 यक्षरूपम दशदिशि भीतितं भूमिकम्पायमानं सम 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 संहारमूर्तिं शिरमुकुटजटाशेखरं चन्द्रबिम्बं दम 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 दीर्घकायं भ्रिकुटनखमुखं जोर्ध्वरोलं करालं पम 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 पापनाशं प्रणमत सततं भैरवं क्षेत्रपालम। धन्यवाद। साथीहरूको केही क्वेसन, केही सुझाव छ भने प्लिज सोध्न सक्नुहुन्छ है। हजुर प्लिज।
एउटा क्वेसन छ है, तपाईँ 25 वर्षदेखि एमालेको सङ्गठन
25 होइन, 8,
8 वर्षदेखि।
25 वर्षको उमेर।